यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल चैत्र महिनाको मासिक राशिफल धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त धनु राशिको जाँदै गर्दा 82 सालको अन्तिम महिना चैत्र महिनाको यो विशेष राशिफल प्रस्तुत गर्दै गर्दा आजको राशिफल अलि विशेष महत्त्वपूर्ण मानिन्छ, किनभने अन्तिम चैत्र महिनाको राशिफलले 2083 साललाई सङ्केत गर्छ। अब हामी यो वर्षको अन्तिम राशिफल सुन्दैछौँ, जाँदा जाँदै 2082 कस्तो छ र आउँदै गरेको 2083 झन् कस्तो रहला त्यो कुरा सबैलाई चासो रहन सक्ने हुन्छ। हामीले धनु राशिको 83 सालको राशिफल पनि यही युट्युब च्यानलमा राखिदिइसकेका छौँ, भिडियो हेर्न सक्नुहुन्छ। अब यहाँनिर के छ भन्दाखेरि धनु राशि हुने व्यक्तिहरूको लागि चाहिँ चैत्र महिनामा मङ्गल तेस्रो भावमा गएर बस्नु भएको छ। मङ्गल ग्रहलाई हामी सेनापति ग्रहको रूपमा मान्छौँ र यसले चाहिँ मङ्गलले हामीमा बल दिन्छ, ऊर्जा दिन्छ र पराक्रम दिन्छ। अब यो मङ्गल ग्रह फेरि के छ भन्दा पञ्चम स्थानको मालिक पनि छ र बाह्रौँ भावको मालिक तेस्रो भावमा गएर बस्नु भएको छ। हाम्रो ज्योतिषी एउटा सिद्धान्त छ, तेस्रो भावमा बसेको कुनै पनि ग्रहले शुभ फल दिन्छन्। अब यो मङ्गल तेस्रो भावमा गएर बस्यो भने के हुन्छ, तपाईँ हामीमा जति पनि धनुराशि हुनुहुन्छ उहाँहरूमा एक किसिमको ऊर्जा दिन्छ, बल दिन्छ, पराक्रम दिन्छ, त्यो दिन्छ र पराक्रम दिने भयो। त्यसैले यो दाजुभाइ स्थानको भाव पनि हो तेस्रो भाव, तर दाजुभाइ साथीभाइको आदिको माध्यमबाट तपाईँमा एक किसिमको पराक्रम, जोस जाँगर र उमङ्ग बढ्ने अवस्था चाहिँ कसको छ भन्दाखेरि धनुराशिको लागि चैत्र महिनामा देखिएको छ। त्यति मात्र नभएर तपाईँको जुन मङ्गल ग्रह बाह्रौँ भावको मालिक भएको हुनाले वैदेशिक रोजगारको पाटो चाहिँ धनुराशिको लागि बाटो खुल्यो, विदेश जान सक्नुहुन्छ, तयारी अवस्थामा रहनुहुन्छ, केही काममा ढिला सुस्ती त रहला तर वैदेशिक रोजगारको योगहरू बनाउँछ। अब धनुराशि पहिले नै विदेश जानुभएको छ भनेपछि तपाईँको लागि केही सकारात्मक ऊर्जाहरू दिन्छ, एक किसिमको पराक्रम र उमङ्ग तपाईँमा जोस जाँगर चाहिँ ठिकै रहन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह छ। त्यो अनुसार तपाईँहरू अगाडि बढिराख्नु भएकै हुन्छ। अब त्यसपछि अर्को हामी तपाईँको माझमा के कुरा गर्छौँ भन्दाखेरि बुध ग्रह राहु ग्रह तेस्रो भावमा रहेको छ। बुध ग्रह कर्मस्थानको ग्रह पनि हो र सप्तम स्थानको मालिक पनि हो। सप्तम स्थानबाट हाम्रो चाहिँ श्रीमान श्रीमती हेरिन्छ, सप्तम स्थानबाट हाम्रो व्यापार व्यवसाय नोकरी हेरिन्छ र दशौं स्थानबाट हाम्रो के हेरिन्छ, विशेष गरेर कर्म हेरिन्छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने तपाईँहरूको जुन कर्म छ नि धनुराशिको लागि तेस्रो भावमा गएर बसेको बुधले कर्ममा एक किसिमको सकारात्मक ऊर्जाहरू दिन्छ, काम सफलता छ, व्यावसायिक क्षेत्रमा लगानी बढ्छ र व्यावसायिक क्षेत्रमा सफलता, नोकरी आफ्नो पेसा व्यवसायको क्षेत्रमा धनुराशि हुने व्यक्तिहरूको लागि चाहिँ चैत्र महिनामा राम्रै छ। तपाईँमा उमङ्ग हुन्छ, जोस जाँगर बढ्छ र आत्मबल बढ्नेछ, त्यो राम्रै खालको योगहरू बनाउन सक्ने देखिएको छ, राम्रो भयो। र अर्को कुरा के छ भन्दाखेरि धनुराशि हुने व्यक्तिहरूको लागि तपाईँहरू विवाह बन्धनमा बाँधिन चाहनुहुन्छ, विवाहको प्रोसेसहरू कुराहरू चैत महिनामा अगाडि बढ्न सक्ने अवस्था देखिन्छ र विशेष गरेर अविवाहित हुनेहरूको लागि त्यो छ। विवाहित हुनुहुन्छ भने अब बृहस्पति सप्तम स्थानमा रहँदाखेरि अलिकति वैवाहिक जीवनमा राम्रो नराम्रो दुईटै खालको उतार चढावहरू चाहिँ बनाउन सक्ने भयो। तर तपाईँहरूको चाहिँ धार्मिक यात्राहरू हुनसक्छ, बुढाबुढी बिचको आध्यात्मिक यात्रा हुनसक्छ। तपाईँ अविवाहित हुनुहुन्छ, प्रेमी प्रेमिका बिचको मठ मन्दिरको यात्राहरू, धार्मिक यात्राहरू, समाजसेवामा तपाईँको मन रुचि चाहनाहरू हुन सक्छन्। त्यस्तो खालको योगहरू चाहिँ यहाँ बनाउन सक्ने अवस्था देखिया छ। अब धनुराशिको स्वामी बृहस्पति सप्तम भावमा छ। बृहस्पतिको पूर्ण दृष्टि लग्नमा भएको हुनाले आध्यात्मिक चिन्तनमा रहने धनुराशिहरूको लागि राम्रो ज्योतिष, तन्त्र, मन्त्र, साधना, कर्मकाण्ड, पुरोहित गर्नुहुन्छ र बिजनेस गर्नुहुन्छ भने पनि राम्रो, व्यावसायिक व्यक्तित्व धनुराशिको लागि राम्रो। र तपाईँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ, मन्त्री लेभल तहमा जान सक्ने र राम्रो हुन्छ। राजनीतिक सामाजिक क्षेत्र सङ्घ संस्थामा काम गर्नेहरू धनुराशिको लागि राम्रै देखिन्छ। कानुन, वकिल, पत्रकारिता आदि क्षेत्रमा काम गर्नेहरूको पनि धनुराशिको सकारात्मक किसिमको ऊर्जाहरू चाहिँ देखिया छ। तर चैत्र महिनामा तपाईँहरूको स्थान रूपान्तरणका योगहरू र काम परिवर्तनका योगहरू र बसाइसराईका योगहरू र लामो दूरीको यात्राहरू बनाउन सक्छ। किनभने चतुर्थ भावमा सूर्य, शुक्र र शनि गएर बसेको छ। चतुर्थ भाव भनेको हाम्रो घर हो, हाम्रो सुख हो, हाम्रो घर परिवार हो। जब यी सूर्य, शुक्र र शनि गएर बस्यो भने हामीले स्थान रूपान्तरण यात्राहरू गर्नुपर्ने अवस्था, परिस्थिति त्यस्तो खालको जुट्छ भन्ने ज्योतिषीय आकलन रहन्छ। त्यस्तो खालको योगहरू यहाँको बनिरहेकै अवस्था देखिन्छ। अब ज्योतिष शास्त्रमा के छ भन्दाखेरि तपाईहरुको लागि चाहिँ अर्को यहाँ महत्त्वपूर्ण कुरा के छ मैले बताउनु पर्ने, यो शनि चतुर्थ भावमा छ। शनिले हेर्ने भनेको फलाम हेर्छ, शनिले हेर्ने भनेको धातु, शनिले हेर्ने भनेको हामीलाई काम हेर्छ। शनि भन्ने ग्रह धनस्थानको मालिक हो र तेस्रो स्थानको मालिक चतुर्थ भावमा गएर बसेको हुनाले हामीले कमाएको धन पैसा घरमा लगानी लगाउनु पर्ने अवस्था चैत महिनामा छ। घरमा चाहिने भौतिक संसाधन जोड्ने ठाउँहरूमा लगानी लगाउनु पर्ने अवस्था धनु राशिको लागि देखिन्छ। र तपाईको दाजुभाइ, आफन्त, नाता, कुटुम्ब सबैको साथ र सहयोगले घर परिवारमा एक किसिमको सकारात्मक ऊर्जाहरू बनाउनको लागि पहल गर्न सक्ने अवस्था रहला। तर जहाँसम्म तपाईको यो शुक्र ग्रह उच्च अवस्थामा छ, शुक्र ग्रह छैटौँ भावको मालिक पनि हो, आम्दानी स्थानको मालिक पनि हो। आय आर्जनको पाटोहरूमा घर परिवार, आफन्त सबैको सल्लाह लिनुभयो, उहाँहरूको साथ लिनुभयो भने तपाईँले चाहिँ अर्थ उपार्जन गर्न सक्नुहुन्छ, आम्दानी बढाउन सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। आज तपाईँलाई मैले यो कुराहरू जानकारी दिइरहँदाखेरि अर्को कुरा धनुराशिले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईँ धनुराशि हुने व्यक्तिले वृष राशिसँग पार्टनरमा जिन्दगीमा काम नगर्नुहोला। वृष राशिसँगको वैवाहिक जीवन, प्रेम कुराहरू र पार्टनरमा कामहरू गर्नु राम्रो हुँदैन, राशि मिलेको हुँदैन। त्यसैले वृष राशि र धनु राशिसँगको सम्बन्ध नराम्रो देखिन्छ। र धनु राशि हुने व्यक्तिहरूको लागि बिहिबारको दिन धेरै राम्रो र शुभ मानिन्छ। र त्यसैगरी धनु राशिको लागि हल्का पहेँलो रङहरू शुभ मानिन्छ, पूर्व दिशाहरू धेरै राम्रो मानिन्छ। र राशिको आधारमा तपाईँले पुष्पराज भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउन चाहनुभयो भने पुष्पराज भन्ने रत्न प्रयोग गर्न सक्नुहुन्छ, औँठी बनाएर लगाउनु भयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यो खालको ऊर्जाहरू, त्यस्तो खालको सकारात्मक योगहरू तपाईँको भाग्यमा बनिरहेकै अवस्था देखिन्छ। जहाँसम्म मैले तपाईँको लागि यहाँ जोडिरहेको कुराहरू के छ भन्दाखेरि धनु राशिको सकारात्मक ऊर्जाहरू प्राप्त गर्नको लागि विक्रम सम्वत 2082 साल चैत्र महिनामा अझै राम्रो होस् भन्न चाहनुहुन्छ, भगवान विष्णुको उपासनाहरू गर्न सक्नुहुन्छ। भगवान विष्णुको तपाईँले ध्यान गर्नुभयो भने धेरै राम्रो हुन्छ। भगवानप्रति आस्था भयो भने आफ्नो घरको कुल संस्कारहरू, धार्मिक तथा आध्यात्मिक चिन्तनहरू बढाउनु भयो भने धेरै राम्रो हुन्छ। र कुनै पनि कामहरू गर्दा सोच विचारहरू गर्नु, नआत्तिनु, योजना बनाएर कामहरू गर्नुहोस्। धनुराशि अवश्य सफलता प्राप्त गर्न सक्ने सम्भावना विक्रम सम्वत 2082 साल चैत्र महिनामा देखिएको छ। आज हामी धनुराशि 2082 साल चैत्र महिनाको जानकारी तपाईँको माझमा दियौँ। आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया तपाईँले हामीलाई दिनुहोला। र तपाईँलाई मैले राशिफल राम्रो बताएँ, तर तपाईँलाई नराम्रो भइरहेको छ भने तपाईँ जन्मिने बेलाको ग्रहहरू बिग्रिएको हुनसक्छ। त्यसको लागि यहाँ चिन्ह हेराउने वाट्सएप नम्बर हामीले राखिदिएका छौँ। चिन्ह हेराउनको लागि वाट्सएपमा म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट मोबाइलमा फोन गर्न सक्नुहुन्छ। 9847844095, त्यसै गरी 9809560557 तपाईँको लागि खुला छ। आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरू, धनुराशिका व्यक्तित्वहरूलाई हार्दिक नयाँ वर्षको मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना, 2083 सालको यहाँहरूको सफलताको नयाँ वर्षको शुभकामना व्यक्त गर्दै नवग्रहहरूले तपाईँलाई कल्याण गरून्, रक्षा गरून्, हामी यही आशीर्वाद तपाईँको माझमा व्यक्त गर्छौँ। र आजको श्रृङ्खलाबाट म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। जय ज्योतिषम, नमो नमः। हामीलाई हेर्दै गर्नुहोला।